शनिदेवको बारेमा कुरा गर्न गइरहेका छौँ। शनिदेवसँग हामी सबैलाई थाहा छ तीनवटा दृष्टि हुने गर्दछन्। पहिलो दृष्टि रहेको छ तेस्रो दृष्टि, दोस्रो रहेको छ सातौं दृष्टि र तेस्रो रहेको छ दशौं दृष्टि। शनिदेवको यो तीनवटा दृष्टिको रहस्य के हो त? के छ त यो तीनवटा रहस्यमा जुन शनिदेवले आफूसँगै राख्नु भएको छ? र शनिदेव चाहिँ दशम र एघारौंको पनि, दशम र एघारौं भावको पनि मालिक हुनुहुन्छ र उहाँसँग तीनटा दृष्टि पनि रहेका छन्। आज हामी यस तीनटा दृष्टिको बारेमा, शनिदेवका बारेमा कुरा गर्न गइरहेका छौँ। शनिदेव भन्ने बित्तिकै न्यायका देवता हुनुहुन्छ। उहाँलाई दण्डनायक पनि भन्ने गर्दछौँ। जब कुनै पनि ग्रहले अत्याधिक मात्रामा कसैलाई धन दिन्छ र दिने सामर्थ्य राख्छ, भौतिक सुख सुविधाहरू दिन सक्छ र दिने सामर्थ्य राख्छ भने त्यो शनिदेव भन्दा अर्को कुनै ग्रह छैन। अरू पनि छन्, तर शनिदेवले दिने हो भने दिने जुन धन हुन्छ त्यो अत्याधिक हुने गर्दछ र जसले दिन्छ उसैले खोज्छ पनि। र कसैलाई चाहिँ राजाबाट चाहिँ एउटा रङ्क, एउटा साधारण मनुष्य बनाइदिन्छ भने त्यो क्षमता पनि शनिदेवले राख्नुहुन्छ। शनिदेवको दृष्टि जहाँ पर्छ, हामीले सामान्य अवस्थामा सुन्ने गरेका छौँ, शनिदेवको दृष्टिले समस्या उत्पन्न गर्दछ। हो, शनिदेवले चाहिँ समस्या दिने, काममा उल्झन दिने अनि सोचे जस्तो तरिकाले काम नबन्ने। शनिदेवले कुनै पनि कार्य दिँदाखेरि, काम गराउँदाखेरि अथवा दिँदाखेरि पनि सनै सनै बिस्तारै बिस्तारै दिने, यस्तो खालको प्रवृत्ति शनिदेवमा रहने गरेको पाइन्छ। शनिदेवलाई हामी ढिलो दिने ग्रहका रूपमा पनि बुझ्ने गर्दछौँ। र शनिदेव जहाँ बस्नुहुन्छ, बसाइको नै कुरा गरौँ, यदि शनिदेव यो घरमा बस्नुहुन्छ भने यो घरलाई चाहिँ शनिदेवले हानि गर्नुहुन्न, तर उहाँको तीन दृष्टि, 1 2 3, यो घरलाई, यो घरलाई र यो घरलाई भने उहाँले समस्यामा पारिदिनुहुन्छ अथवा यो घरका कुराहरूमा चाहिँ समस्या आउँछ। जस्तै सातौं घरको शनिदेवको बसाइ छ भने यो भाग्य भावमा, भाग्यमा ढिला गराइदिने, भाग्यमा कमजोरी बनाइदिने, भाग्यलाई कमजोर अवस्थामा बनाइदिने काम शनिदेवको रहन्छ। आज हामी यो तीन घर जुन शनिदेवको 3, 7 र दशौं दृष्टिका कुरा छन्, यो दृष्टिका बारेमा कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ तेस्रो दृष्टि। तेस्रो दृष्टि भन्ने बित्तिकै शनिदेवको तेस्रो दृष्टिमा चाहिँ हाम्रो पूर्व जन्मको कुराहरू, अघिल्लो जन्मका कुराहरू जोडिएर आउने गर्दछन् भनिएको छ। यदि शनिदेवको तेस्रो दृष्टि कुनै घरमा पर्दछ भने हामीले यो कुरा बुझ्नु पर्दछ कि अघिल्लो जन्मको हाम्रो कुनै कार्यहरू बाँकी रहेको छ। यसलाई यसरी बुझौँ, यदि शनि यो घरमा विराजमान हुनुहुन्छ, 11औं घरमा शनि विराजमान हुनुहुन्छ भने शनिको तेस्रो दृष्टि यो लग्न भावमा पर्दछ। र लग्न भाव भन्ने बित्तिकै शनिको यहाँ तेस्रो दृष्टि पर्ने बित्तिकै हामी सम्झन्छौँ कि शनिले यो जुन लग्न भावमा देख्यो भने उसको शरीरमा चाहिँ कुनै प्रकारको खोटहरू छ अथवा ऊ अपाङ्ग छ अथवा उसमा कुनै न कुनै कमजोरी छ भन्ने अर्थ सामान्य अर्थमा लाग्न सक्छ। तर यसमा अरू ग्रहको पनि कुरा मिल्न पर्छ, जस्तै मङ्गल केतुका कुराहरू पनि यहाँ रहनुपर्छ, अनि मात्रै त्यस्तो हुन्छ, नभए हुँदैन। तर के चाहिँ हुन्छ भनेदेखि यो घरमा शनि बसेर यहाँ तेस्रो दृष्टि पर्यो भनेदेखि उसले जति मेहनत गरेको छ मेहनत अनुरूपको जस पाउन्न, आत्मसम्मान अथवा सम्मानहरू उसले पाउँदैन, उसलाई चाहिँ कुनै न कुनै कुराबाट चाहिँ अबजसहरू खेपिराख्नुपर्छ। र शनिदेवले चाहिँ यो तेस्रो दृष्टिमा चाहिँ अब उहाँले के चाहनुहुन्छ भने तिमीले कसैलाई सहयोग गर, कसैलाई भलो गर, सबैको राम्रो चिताऊ भन्ने खालको कुराहरू उहाँले चाहनुहुन्छ। र हामीले शनि अनुरूप भन्नुपर्दछ।
यदि शनि चाहिँ पञ्चम भावमा छ अनि तेस्रो दृष्टि चाहिँ यहाँनिर शनि छ, उहाँको तेस्रो दृष्टि चाहिँ सप्तम भावमा पर्छ भने यो मान्छेको विवाह ढिलो हुन्छ अथवा विवाहमा धेरै समस्याहरू उत्पन्न हुन सक्छ, अथवा पार्टनरसिपमा कुनै काम गरेको छ भने पार्टनरसिपमा त्यो कामहरू सक्सेस नहुन सक्छ। यस्ता खालका कुराहरू शनिले दिनुहुन्छ र समस्याग्रस्त बनाइदिनुहुन्छ। त्यस्तै कुरा गर्दैछौँ, यदि शनिदेव चाहिँ यो तेस्रो उहाँको दृष्टि लग्न भावमा पर्यो भने उसको आत्मसम्मानमा समस्या पर्न सक्दछ। हरेक कुरालाई चाहिँ उहाँले अगाडि बढिरहँदाखेरि त्यो कुराहरूमा चाहिँ फुल स्टपहरू लाग्न सक्दछ, ती कामहरू नबन्न सक्दछन्। त्यस्ता खालका समस्याहरू तेस्रो दृष्टि, शनिको तेस्रो दृष्टिले दिने गर्नुहुन्छ। तर यदि शनिको लागि चाहिँ हामीले सबैलाई सहयोग गर्न थाल्यौँ, यदि यो व्यक्तिले सबैलाई सहयोग गर्न थाल्यो अनि त्यस पछाडि सबैको राम्रो, कसैको मनमा नराम्रो नचिताउने जस्ता कामहरू यदि यहाँबाट भयो भने शनिले फेरि दिन थाल्नुहुनेछ। भनेको शनि अनुरूप बन्नु पर्यो। त्यस्तै सातौं दृष्टिको कुरा गरौँ अब हामी। सातौं दृष्टि भनेको एउटा दृढ सङ्कल्प जस्तो रहन्छ। जस्तै सातौं दृष्टिले चाहिँ के कुरालाई गर्दछ भने सातौं दृष्टि भनेको जस्तै यो भावमा बसेर यहाँनिर देखियो भने आयका कुराहरू रहे, आय इन्कममा चाहिँ एकदमै कमजोर अवस्था रहेको हुनुपर्छ र यो व्यक्तिले चाहिँ सधैँ सोच्ने गर्दछ कि मैले आयलाई कसरी बढाउने, आय इन्कम कसरी जेनेरेट गर्ने, यस्ता खालका कुराहरूमा अनि आफ्ना इच्छाहरूलाई चाहिँ कसरी पूर्ण गर्ने, यो इच्छाको पनि घर हो, आफ्ना इच्छाहरूलाई कसरी पूर्ण गर्ने, इच्छाहरू कसरी आफ्ना ती मनका कुराहरू कसरी पूर्ण गर्ने भन्ने कुरामा चाहिँ उसको एउटा दृढ सङ्कल्प बन्न जान्छ र शनिदेवलाई यही दृढ सङ्कल्प मनपर्छ। यदि यो उहाँले चाहिँ यस्तो दृढ सङ्कल्प गर्नु भएन, म यो काम गरेरै छोड्छु भनेर उहाँले सोच्नु भएन भने र त्यो गर्न सक्ने अवस्था उहाँमा रहेन भने चाहिँ फ्रस्ट्रेसन हुने जस्ता समस्याहरू शनिदेवबाट प्राप्त हुने गर्दछ। शनिदेवलाई चाहिँ एकदमै सङ्कल्पहरू मनपर्छन्, म यो गरेरै छोड्छु भन्ने जुन अठोट हुन्छ त्यो अठोटहरू विशेष मनपर्ने गर्दछ। जस्तै मानिलिउँ शनिदेव यहाँ बस्नुभएको छ, अब यो व्यक्तिलाई चाहिँ विवाहमा समस्याहरू हुने, विवाहमा नै एक किसिमको झमेलाहरू हुने, मैले विवाह गर्नै पर्छ भन्ने खालको उहाँमा एक किसिमको त्यो जुनुन पैदा भइदिन्छ। जस्तै यहाँनिर शनि बस्नुभयो, यो बच्चाको घर भयो, अब बच्चा नहुने जस्ता समस्याहरू यहाँनिर रहन सक्छन् अथवा बच्चाको विषयमा लिएर चाहिँ विभिन्न प्रकारका चिन्ताहरू रहन सक्छन्। बच्चाको स्वास्थ्यलाई होस् अथवा बच्चा प्राप्ति गर्नलाई होस् अथवा शिक्षा प्राप्ति गर्नलाई होस्, कुनै पनि कुराहरू यो घरबाट जुन जुन कुराहरू हामी हेर्दछौँ त्यो घरका कुरालाई भावलाई लिएर चाहिँ समस्याहरू र यो कुरा मैले प्राप्त नै गर्नुपर्दछ भनेर विभिन्न किसिमका उहाँमा त्यो तनावहरू रहन सक्छन् र समस्याहरू रहन सक्छन्। शनिदेवले तपाईँको जबसम्म तपाईँ त्यो भाव अनुरूपको क्षमता आफूमा बनाउनुहुन्न तबसम्म दिनुहुन्न। तपाईँलाई जस्तो सुकै समस्या किन नपरोस्, शनिदेवले त्यो समय त्यो क्षण नआइकन दिनुहुन्न, किनभने उहाँ सनै सनै दिने र मजाले दिने ग्रह हो। त्यस्तै सातौं भावको कुरा गरिहाल्यौँ। जस्तै सातौं भावमा यो भावमा रहेर यो भावमा हेर्दाखेरि सन्तानका कुराहरू कुरा गरेँ। यो भावबाट जस्तै भाग्यको कुरा गर्नुपर्दा 1 2 3 4 5 6 7, जस्तै यहाँनिर शनि बस्नुभयो अनि यहाँ भाग्यमा चाहिँ तपाईँको रुकावटहरू आउने, तपाईँको पिताजीसँगको सम्बन्धहरू नबनिने यस्ता खालका समस्याहरू तपाईँमा देखा पर्छन्। धर्म कर्ममा मन खास नजाने यस्ता खालका कुराहरू पनि तपाईँको दिमागमा रहन सक्छन्। तर तपाईँले यो भाव अनुरूप भइदिनु पर्यो। तपाईँको पिताजीलाई तपाईँले सम्मान गर्न थाल्नुभयो, धर्म कर्मतर्फ तपाईँ आकर्षित हुन थाल्नुभयो अनि सम्पूर्ण आफूभन्दा ठुला व्यक्तिहरूलाई माया गर्न थाल्नुभयो, के सम्मान गर्न थाल्नुभयो, साना बच्चाहरूलाई माया गर्न थाल्नुभयो। अब यस्ता खालका समाजमा साना भनिएका व्यक्तिहरू तपाईँको अन्डरमा रहेर काम गर्ने तल्लो दर्जाका कर्मचारीहरू सबैलाई माया गर्न थाल्नुभयो भने तपाईँको भाग्य बढेर जान्छ। यसरी शनिदेवले दिनुहुन्छ। हामीले शनिदेव अनुकूल बन्नुपर्छ। अब त्यस्तै दशम भावको कुरा गर्नुपर्दा शनिदेवले काहीँ मजाले दिनुहुन्छ भने शनिदेव आफै दशम घरको मालिक हुनुहुन्छ, यो घर र यो घरको मालिक हुनुहुन्छ। त्यसो भएकाले शनिदेवले कर्मलाई विशेष ध्यान दिनुहुन्छ। अघि मैले भन्ने छुट्याएँ, यदि तपाईँको कर्म राम्रो छ भने तपाईँलाई शनिदेवले सानै उमेरमा पनि महान बनाइदिनुहुन्छ, धनी बनाइदिनुहुन्छ, तपाईँले सोचेको कुराहरू प्राप्त गर्नुहुन्छ। तपाईँको कर्म राम्रो हुनु पर्यो। अघिल्लो जन्मको तेस्रो दृष्टिको कुरा भयो, यो जन्मको दृढ सङ्कल्पको कुरा भयो, अब रह्यो दशम दृष्टिको कुरा गरौँ। यदि दशम दृष्टिमा चाहिँ हजुरको मानिलिउँ यहाँनिर शनिदेव बस्नुभयो, दशम दृष्टि यहाँनिर पर्यो धन भावमा भने तपाईँ धनी बन्नुहुन्छ, यसमा दुई मतै छैन। तपाईँसँग अथाह धन हुन्छन्, यसमा दुई मत छैन। तर तपाईँलाई चाहिँ तपाईँको जीवनकालको अन्तिम चरणमा भनौँ, तपाईँको जीवनकालमा तपाईँ 40 कटिसकेपछि तपाईँले ती धनहरू प्राप्त गर्न थाल्नुहुनेछ। धन तपाईँको जीवनमा आउँछ। जस्तै यो घरमा छ, यो घरको दशम दृष्टि यहाँ पर्यो, अब शनिदेव यहाँ बस्नुभएको छ, दशम दृष्टि यहाँ पर्यो भने तपाईँसँग घरहरू हुन्छन्, जग्गा जमिन हुन्छन्, अनि तपाईँसँग घर जग्गा जमिन यस्ता खालका सबै सम्पत्तिहरू बन्नेछन्, तपाईँ धनी हुनुहुनेछ। तर जीवनको 40-45 वर्षको उमेर पछाडि मात्रै यस्तो शनिदेवले दिनुहुन्छ, ढिलो दिनुहुन्छ। यो दशम दृष्टिबाट दिने नै हो शनिदेवले। यसमा खास ठुलो असर रुकावट हुँदैन, तर शनिदेवको दशम दृष्टिले पछि जीवनकालको धेरै पछि मात्रै काम गर्छ। जस्तै शनिदेवको यो दृष्टि भयो, यहाँनिर दशम दृष्टि रह्यो भनेदेखि यो घरमा रह्यो, दशम दृष्टि यहाँ रह्यो भने तपाईँलाई मान सम्मान राज्यबाट मिल्नुपर्ने, समाजबाट मिल्नुपर्ने सबै मान सम्मानहरू मिल्नेछन्, तर जीवनको अन्तिम 40-45 वर्ष पछाडि। यसरी दशम दृष्टिबाट चाहिँ शनिदेवले सबैलाई ती चिजहरू दिनुहुन्छ जुन भावसँग शनिदेवको त्यो दशम दृष्टि पर्ने गर्दछ। शनिदेवका लागि सबैभन्दा ठुलो कुरा भनेको कर्म हो, अनि त्यस्तै सबैलाई माया सम्मान दिने अर्को कुरा भयो, र सबैलाई न्यायको न्यायप्रिय देवता हो, एउटा न्यायाधीश हो। न्यायाधीशले जसरी मान्छेलाई हेर्ने दृष्टिकोण राख्दछ त्यसरी नै शनिदेवले पनि हेर्ने दृष्टिकोण राख्नुहुनेछ। यदि तपाईँले राम्रो कर्म गर्नुभयो भने तपाईँलाई छिट्टै राम्रो प्रतिफल प्राप्त हुन्छ भने, नभए तपाईँलाई चाहिँ दण्ड पनि हुन सक्छ, जुन चाहिँ हामीले साढे सातीमा देख्ने गर्दछौँ। यदि तपाईँलाई शनिको साढे साती अढैया जस्ता समस्याहरू छन् भनेदेखि हजुरले चाहिँ हनुमान चालिसा नित्य पाठ गर्नुपर्दछ। त्यस्तै तपाईँले शनिबार पिपलको बोटमा रुखमा लगेर चाहिँ पानीहरू चढाउनु पर्दछ। त्यस्तै तपाईँले चाहिँ आफूभन्दा साना व्यक्तिहरू अथवा आफूभन्दा तल्लो पोस्टमा रहेका व्यक्तिहरू जो छन् उहाँहरूलाई मान सम्मान दिने, माया गर्ने गर्नुपर्दछ। त्यस्तै जो असहाय अशक्त छन् उनीहरूलाई हजुरहरूले सकेको सहयोगहरू गर्नुपर्दछ। खान दिने, जस्तै लाउन दिने जस्ता जुन कुराहरू तपाईँले गर्न सक्नुहुनेछ ती कुराहरू तपाईँले गर्नुपर्दछ। सहयोगको भावना राख्नुपर्दछ। यसरी तपाईँले अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र तपाईँले सक्नुहुन्छ भने सोमबार सोमबार शिवजीको मन्दिरमा गएर शिवलाई जल अर्पण गर्ने, बेलपत्रहरू चढाउने गर्नुहोला। त्यस्तै तपाईँले चाहिँ श्रीकृष्ण भगवानको पनि पूजा आजा गर्नुपर्ने हुन्छ र भगवती माताको पनि तपाईँले पूजा गर्नुहोला, जसले चाहिँ शनिदेवको जुन प्रकोप छ त्यो प्रकोपबाट चाहिँ तपाईँलाई अलिक कम समस्या पर्न जान्छ अथवा त्यो प्रकोपहरू हट्छ भनेर शास्त्रमा बताइएको छ। त्यस्तै तपाईँले चाहिँ रत्नहरू पनि धारण गर्न सक्नुहुनेछ, तर रत्न धारण गर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो कुण्डलीमा ग्रहहरूको स्थिति हेरेर मात्रै रत्नहरू धारण गराउनुहोला। एउटा राम्रो ज्योतिषीसँग गएर सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ अहिले मैले तपाईलाई जति कुरा बताएँ यसमा चाहिँ यो शनिको दृष्टिको कुरा मात्रै बताएँ, तर शनिदेवको दृष्टिमा चाहिँ अर्को शुभ ग्रहको दृष्टि पर्छ भनेदेखि फेरि त्यसको कुरा अलग हुन जान्छ, त्यसको फलादेश फरक पर्न जान्छ। यो कुरा चाहिँ कुण्डली हेरेर मात्रै थाहा हुन्छ कि कस्तो कस्तो अवस्थामा तपाईको शनिदेव हुनुहुन्छ भन्ने कुरा। नत्र यहाँ चाहिँ मैले सरासरी शनिदेव रहँदाखेरिको कुरा मात्रै गरेँ। यदि मैले अघि हजुरलाई भने यहाँ बसेर चाहिँ यहाँनिर शनिदेवको सप्तम दृष्टि पर्यो भनेदेखि तपाईको सन्तानमा बाधा हुन्छ अथवा सन्तानलाई समस्या हुन सक्छ भने, तर यसमा कुनै ग्रहको शुभ ग्रहको दृष्टिहरू परेका छन् भने ती बाधाहरू नरहन सक्छन्, नहुन सक्छन्। त्यसैले यो चाहिँ एकदम नितान्त शनिदेवको दृष्टिका मात्रै कुरा गरेको, यसलाई अरू अर्थमा एकदम व्यापक अर्थमा नलगाउनु होला, आफ्नो कुण्डलीलाई पनि एकचोटि चेक गराउनु पर्ने हुन्छ भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। तपाईहरू सबैलाई धन्यवाद। हाम्रो सनातन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।